के तपाईले रियल आइडी बनाउनु भएको छ? यदि छैन भने आजै डिपार्टमेन्ट अफ मोटर भेहिकल DMV मा गएर बनाउनुहोस्। होइन भने तपाईले यही मे 7, 2025 देखि अमेरिकाभित्र हवाई यात्रा गर्दा र कतिपय सङ्घीय सेवा सुविधाहरू प्राप्त गर्न पाउने छैन। ट्रान्सपोर्टेसन सेक्युरिटी एडमिनिस्ट्रेसनले अमेरिकाभित्र हवाई यात्रा गर्दा र कतिपय सङ्घीय सेवा प्राप्त गर्नको लागि यही मे 7 तारिक 2025 देखि अनिवार्य रूपमा रियल आइडी बोक्नुपर्ने प्रावधान लागू गर्दैछ। यसअघि अमेरिकन सरकारले जारी गरेको कुनै पनि परिचय पत्रको आधारमा यात्रा गर्न पाउने र यस्ता सुविधाहरू प्राप्त गर्ने प्रावधान रहेकोमा मे 7 देखि भने अनिवार्य रूपमा रियल आइडी बोक्नुपर्नेछ। रियल आइडी अमेरिकन सरकारको डिपार्टमेन्ट अफ मोटर भेहिकल DMV बाट वितरण गर्ने गरिन्छ। यसअघि ड्राइभर लाइसेन्स र रियल आइडी फरक फरक हुने गरेकोमा अहिले आएको नयाँ ड्राइभर लाइसेन्स र रियल आइडीलाई परिमार्जित गरी एउटै बनाएको छ। अर्थात् तपाईले नयाँ ड्राइभर लाइसेन्स बनाउँदा यसमै रियल आइडी सहितको परिमार्जित कार्ड बनाउनको लागि आवेदन दिनुपर्ने हुन्छ र तपाईको ड्राइभर लाइसेन्स नै रियल आइडीको रूपमा आउनेछ। यदि तपाईसँग भएको ड्राइभर लाइसेन्स वा स्टेट आइडी कार्डमा यो स्टिकर लगाएको छ भने तपाईको परिचय पत्र रियल आइडी हो। यदि यस्तो स्टिकर बिनाको ड्राइभर लाइसेन्स वा स्टेट आइडी तपाईसँग छ भने तपाईको परिचय पत्र रियल आइडी होइन। सन् 2025 मा रियल आइडी एक्ट अमेरिकी कङ्ग्रेसबाट जारी गरिएको थियो, जसको मुख्य उद्देश्य सङ्घीय सुविधाहरूमा नागरिकको पहुँच, सङ्घीय विनियमित वाणिज्य विमानहरूमा उडान, परमाणु ऊर्जा संयन्त्रमा प्रवेश गर्ने र राष्ट्रिय सुरक्षाको एक महत्त्वपूर्ण घटकको रूपमा रहने उल्लेख गरिएको थियो भने अहिले अमेरिकन सरकारले सोही एक्ट अनुसार मे 7 देखि 18 वर्षभन्दा माथिको अमेरिकामा बसोबास गर्ने व्यक्तिको लागि रियल आइडी लागू गर्न लागेको हो।